लोकतन्त्रको लागि लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो? किन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नु? हाम्रो प्रश्न।
अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुँदा काङ्ग्रेस रमिता हेरेर बसेको छ, जो सत्तारूढ हो, साँची बसिरहेको छ सरकार। गृहमन्त्री त काङ्ग्रेसकै छन्, सत्ता समीकरणका नेता जो छन्, हिजो रवि लामिछानेले जेल हाल्ने बेलासम्म चाहिँ हरेक संयन्त्रको बैठकमा जाने मान्छे अहिले बैठकमा गएको छैनन्, तर चुपचाप फेसबुकमा ए मैले त भनेको थिएन सरकारले बन्द गरौँ भनेर बसिरहेको छन्। त्यस्ता नेता, त्यस्ता महामन्त्री काङ्ग्रेसमा छन्। काङ्ग्रेसको एउटा ताराको अर्थ के हो भने बिर्सिसक्यो उनीहरूले, पोलेर खाइसक्यो उनीहरूले। अब काङ्ग्रेसबाट अभिव्यक्ति स्वतन्त्रताको यो जुन यस्तो प्रतिबन्धहरूको कुराकोमा काङ्ग्रेस बोल्ला केही गर्ला भनेर आशा राख्नु तपाईँ हाम्रो भ्रम हो।
महामन्त्रीले स्ट्याटस लेख्नु भएको छ।
स्ट्याटस त्यही त, उहाँ नै होइन सरकार चलाउने संयन्त्रमा बसेको, संयन्त्रबाट राजीनामा दिएको त मैले सुनेको छैन, सायद मेरोमा नआएको पनि हुनसक्ला त्यो इन्फर्मेसन होइन। सरकार चलाउने संयन्त्रमा पनि बस्ने, सरकारको सत्तारूढको दुईवटा दलमध्ये एउटा दलको मुख्य दलको महामन्त्री पनि हुने र सरकारले गरेको निर्णयको फेसबुकमा आलोचना गरेर हुन्छ। माइतीघरमा आउनु पऱ्यो नि त, ल सरकार छोड्नु पऱ्यो, आँट छ।
म वर्तमान सरकार काङ्ग्रेस एमाले गठबन्धन जसले लोकतन्त्र डुबाइदिन्छ, लोकतान्त्रिक मूल्य र मान्यताका साथ हामी अगाडि बढेका छौँ भनेर भन्नुहुन्छ नेताहरू। लोकतन्त्रको लागि लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो? किन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नु? हाम्रो प्रश्न। अब जनताको आवाज चाहेर पनि कसैले पनि थुन्न सक्दैन। जनता यति सचेत भइसके, जनता यति अध्ययनशील भइसके, जनता यति टेक्नोलोजीमा जानकार भइसके। विज्ञान र प्रविधिको युग छ, 21औं शताब्दी हो यो। अब हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सपना।
भाइ नबोल न, नबोल्नु नबोल्नु न, हेलो हेलो, नबोल्नु न।
कुनै पनि हालतमा सरकार सफल हुँदैन, कुनै पनि हालतमा। भावना दाल यहाँ हुनुहुन्छ। रिपोर्टर्स क्लब नेपाल यस्तो एउटा संस्था हो, 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा 21 गते रिपोर्टर्स क्लब पुतली सडकमा थियो। बस गर्ने मान्छे म हुँ। कर्फ्यू लागेको थियो, सञ्चार माध्यममा सेन्सरसिप थियो, नेपाली सेना थियो, तर रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम मैले गरेको थिएँ। भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर पहिलो कार्यक्रम। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। त्यसैले तपाईँहरूले अब सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्षी दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भाइ भएको छ, समाप्ति। इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्। मन्त्री परिषदको बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलाउँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहन्छौँ। नियमन गरौँ, तर बन्द होइन, नियन्त्रण होइन। राज्य समितिले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्रीले सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ, तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया। गाउँघरमा जानुहोस्, कुना काप्चामा जानुहोस्, सहर बजारमा जानुहोस्, मान्छेको हातमा मोबाइल छ भने उसले के गर्छ? सोसियल मिडिया हेर्छ। उसले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? सोसियल मिडियाबाट। यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरुन्त सरकारले काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्, नियन्त्रण गर्ने होइन। र सोसियल मिडियालाई नियमन गरौँ। र सोसियल मिडियालाई हामी सञ्चालकहरूलाई भन्न चाहन्छौँ, दर्ताको लागि पनि हामी पहल गर्छौँ, त्यसको लागि पनि हामी सरकारलाई साथ दिन तयार छौँ। फेरि दर्ता गराउनको लागि, तर नियन्त्रण गरेर बन्द गराउने काम तत्काल बन्द गर्न आग्रह गर्दै म सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
हाम्रो पृथ्वी सुब्बा गुरुङलाई म अहिले नै तपाईँहरूको माध्यमबाट एउटा प्रश्न सोध्न चाहन्छु। उहाँले भन्नुभएको थियो नि त्यो के रे के रे एउटा अनलाइनले अदालतको अवहेलना गरेको छ भन्नुभएको थियो नि, त्यो के रे के रे अनलाइन मै हो, मैले भोगेको हो अवहेलनाको मुद्दा र मैले नै हो 7 दिन कारागार बसेर निस्केको म, र त्यो पूर्ण फैसला आएको हाम्रै मुद्दामा हो। जुन उहाँले टेक्नुभयो नि अहिले, मलाई त्यहाँ देखाइदिए हुन्छ, सञ्चार मन्त्रालयको सचिव उपसचिवदेखि मन्त्री प्रधानमन्त्री जसले देखाइदिए पनि हुन्छ, त्यो फैसलामा कहाँनिर सामाजिक सञ्जाल बन्द गर्नु भनेर लेखाएको छ, देखाइदिनु नि त। र उहाँहरूलाई के हेक्का हुनुपर्छ भने उहाँहरूले त्यो फैसला आउनुभन्दा पहिला 4 अनि लास्ट चारौँ पटकसम्म चाहिँ उहाँहरूले बाहना नपाउने बन्द गरेर धम्काएर बस्ने, त्यसपछि सामाजिक सञ्जाल कन्ट्रोलमै आउन सकेन, आफ्नो आलोचना रोक्नै सकेन, त्यसपछि पाँचौँ पटकमा के गर्ने होला त भनेर खोज्दै जाँदा चाहिँ ल अदालतले दर्ता गर्न के अरे कानुनअनुसार दर्ता गरेर सञ्चालन गर्नु भनेको थियो, नियमन गर्नु भनेको थियो, त्यसमा आएर दर्ता भएन आएनन्, त्यही भएर बन्द गरिदियो भनेर हुन्छ। अदालतले के भनेको छ भने कानुन बनाएर दर्ता गराउनु, दर्ता कसरी गर्ने त? कानुन त कानुनी नभइकन दर्ता गराएर त भएन, दर्ता गर्ने कानुन बनाउनु, त्यसपछि नियमनकारी सहाधिकार एउटा कुनै इन्स्टिट्युसन बनाउनु, निकाय बनाउनु, जस्तो अहिले पत्रकारलाई प्रेस काउन्सिलले नियमन गर्छ त्यस्तो निकाय बनाउनु भनेर फैसलामा बनाएको छ। उहाँहरूले भनिदिनुहुन्छ दर्ता नभए बन्द हुन्छ भनेर। यो सरकारले एउटा जुन निर्देशिका टेकेर आएको छ त्यो निर्देशिकाको भरमा त मेटा जस्तो मल्टिनेसनल कम्पनी दर्ता हुन आउँदैन नि। यहीँ अर्को कुरा छ, गुगललाई उहाँहरू चुपचाप हेरेर बस्नु छ, सर्च इन्जिन हो यो के हो भनेर। मैले सञ्चार मन्त्रालयको प्रवक्तासँग केही दिन अगाडि मात्रै सोधेको थिएँ के युट्युब बन्द हुने हो भन्दा हामी पुरै कन्फ्युजमा छौँ, यो सामाजिक सञ्जाल अन्तर्गत राख्ने हो कि यो गुगलको अब प्रडक्ट हो, गुगलकै प्रडक्ट हो, के गर्ने हामी कन्फ्युजमा छौँ भन्दै हुनुहुन्थ्यो। यो गुगलै त्यस्तो आँट भयो त गुगल बन्द गरे भयो नि त। नेपाल सरकारलाई यति पनि थाहा छैन कि नेपाल गुगलको प्रडक्ट थाहा छ, सरकारले जिमेल प्रयोग गर्छ हौ, राज्यले एउटा गुगलको एउटा अर्को कुनै देशले बनाएको एउटा सफ्टवेयर के अरे एउटा सर्च इन्जिन या जिमेल सरकारले आफ्नो सर्भर डेभलप गर्नु पऱ्यो नि त।
युट्युब गुगलको प्रडक्ट हो
अहिले पनि तपाईँले पठाउनु पऱ्यो भने अदालतका होस् सरकारी अफिसका होस् तिनीहरूको जिमेलमा हो क्या इन्फर्मेसन पठाउने। तपाईँले कतिचोटि सूचना माग्नुभयो होला, पठाउनु भयो होला जिमेलमा, कसरी चेक गर्छ? त्यस्तो डाटा त अलरेडी हाम्रो त भयो, पब्लिकले त बनाए, त्यो डाटा त ल गुगलसँग छ नि त, सरकारी डेटा गुगलसँग छैन। त्यसो भए अब सरकारले त ढुङ्गी युगमा जाऊ, हुलाक पनि ढुङ्गी युगमा।
भनेको अब हामी हुलाक युगमा जानु पर्यो।
हिजो एकजना साथीले जोक गर्दै थियो मैले परेवा किनेँ भने, किन भने चाहिँ मैले परेवाको खुट्टामा पत्र बाँधेर पठाइदिन्छु र क्या, सरकारले गर्न खोज्दा त्यही हो। आँट हुनु पऱ्यो नि त गुगललाई बन्द गर्ने, गुगललाई आँट गरेर बन्द गरेर हेर्नुहोस् न त एकचोटि, सबैभन्दा बढी।
होइन, गुगल बन्द भयो भने त सिस्टमै कोल्याप्स भइहाल्छ।
अब गुगल बन्दको कुरा गर्नुहुन्छ तपाईँ, सरकारले फेसबुक बन्द गर्न सकेको छैन, आफै आफै फेसबुकमा पोस्ट गरेर बसिरहेको छन्, युट्युबमा आफै लाइभ गरेर बसिरहेको छन्, र वाट्सएपमा तपाईँलाई समाचार आउँछ कि आउँदैन थाहा छैन। यिनी सरकारी निकायका सबै मन्त्रीका एडभाइजरहरूले सबैले उनीहरू नचलाइ सुखै छैन त। मलाई त लाग्छ सिंहदरबार अनि भिपिएनबाट फेसबुक चलाइरहनु भएको छ अहिले पनि।
र हाम्रो प्रश्न के हो भने युवराजी, बिहानतिर सञ्चारकर्मीहरूसँग कुरा गर्दा के गरिरहेको छ नेपाली कङ्ग्रेस, के गरिरहेको छ?
त्यो काङ्ग्रेसको झन्डामा चारवटा तारा हुन्छन् होइन, त्यो ताराको एउटाको अर्थ म पुरा क्लियर छैन, एउटा ताराको अर्थ अभिव्यक्ति स्वतन्त्रताको कुरा हो। अब अहिले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुँदा काङ्ग्रेस रमिता हेरेर बसेको छ, जो सत्तारूढ हो, साँची बसिरहेको छ सरकार गृहमन्त्री त काङ्ग्रेसकै छन्, सत्ता समीकरणका नेता जो छन्, हिजो रवि लामिछानेले जेल हाल्ने बेलासम्म चाहिँ हरेक संयन्त्रको बैठकमा जाने मान्छे अहिले बैठकमा गएको छैनन्, तर चुपचाप फेसबुकमा ए मैले त भनेको थिएन सरकारले बन्द गरौँ भनेर बसिरहेको छन्। त्यस्ता नेता त्यस्ता महामन्त्री काङ्ग्रेसमा छन्। काङ्ग्रेसको एउटा ताराको अर्थ के हो भने बिर्सिसक्यो उनीहरूले, पोलेर खाइसक्यो उनीहरूले। अब काङ्ग्रेसबाट अभिव्यक्ति स्वतन्त्रताको यो जुन यस्तो प्रतिबन्धहरूको कुराकोमा काङ्ग्रेस बोल्ला केही गर्ला भनेर आशा राख्नु तपाईँ हाम्रो भ्रम हो।
महामन्त्रीले स्ट्याटस चाहिँ लेख्नु भएको छ।
स्ट्याटस त्यही त, उहाँ नै होइन सरकार चलाउने संयन्त्रमा बसेको, संयन्त्रबाट राजीनामा दिएको त मैले सुनेको छैन, सायद मेरोमा नआएको पनि हुनसक्ला त्यो इन्फर्मेसन होइन। सरकार चलाउने संयन्त्रमा पनि बस्ने, सरकारको सत्तारूढको दुईवटा दलमध्ये एउटा दलको मुख्य दलको महामन्त्री पनि हुने र सरकारले गरेको निर्णयको फेसबुकमा आलोचना गरेर हुन्छ, माइतीघरमा आउनु पऱ्यो नि त। ल सरकार छोड्नु पऱ्यो, आँट छ।
एउटा अन्तिम प्रश्न मैले राख्न चाहेँ, भोलि जेनजी पुस्ताले यहाँ आन्दोलन गरिरहेको छ, सडकमा उत्रिँदैछ, जेनजी पुस्ताहरूलाई तपाईँको सुझाव के छ र भोलिको आन्दोलनले कस्तो खालको रूप लिएला जस्तो लाग्छ? सञ्चारकर्मीको हैसियतले तपाईँको पूर्वानुमान के छ?
म जेनजी पुस्तालाई कसरी हेर्छु भने यो नयाँ पुस्ता भन्छौँ हामीले। म जेनजीभन्दा एक वर्ष मात्र ढिला जन्म, अलि अगाडि जन्मेछु मानौँ न, होइन? जेनजी पुस्ताले गर्न खोजेको आन्दोलन हरेक नयाँ पुस्ताले नयाँ क्रान्तिको महसुस गर्छ, नयाँ क्रान्ति खोज्छ र भोलि जेनजीले जुन आन्दोलनको घोषणा गरेका छन् त्यो नयाँ क्रान्तिको सुरुवात हो। भोलि सुरुवात मात्रै हो। एटलिस्ट के हो कि उनीहरूलाई राजनीतिक रूपमा राजनीतिक सामाजिक चेत डेभलप भएको हो क्या। यहाँनिर भ्रष्टाचार भयो, अनियमितता भयो, हामी बोल्नुपर्छ भनेर एटलिस्ट जेनजीमा त्यो चेतना डेभलप भइसक्यो है। र अब हामीले प्रोटेस्ट गर्नुपर्छ। हामी बोलेनौँ भने हाम्रो पुस्ताहरू पनि हामीभन्दा अगाडिको पुस्ता जसरी नै यो राज्यको यो वर्षौँदेखि जुन तरिकाले राज्य चलाइरहेका छन्, सञ्चालन गरिरहेका छन्, तिनीहरूबाट दबिएरै बस्नुपर्छ भन्ने चेत उनीहरूमा डेभलप भइसके पछाडि जेनजीले आन्दोलन घोषणा गरेका हुन्। त्यो आन्दोलनमा मेरो व्यक्तिगत रूपमा, मेरो संस्थागत रूपमा हरेक तरिकाले मेरो पूर्ण समर्थन रहन्छ, साथ रहन्छ, म पनि उपस्थित हुनेछु।
अब सञ्चारकर्मीहरूको टाउकोमाथि यति बेला संविधान जोगाउनु पर्ने दिन आयो।
संविधान जोगाउनु पर्ने दिन आयो अनि सरकारको जुन नियत छ, रवैया छ, यसको प्रतिरोधमा बोल्नुपर्ने भयो। सरकारले जुन प्रतिबन्ध गरेको छ नि, प्रतिबन्ध लगाएको छ, यसको प्रतिरोध गर्नु पर्यो। अब अलि बुझेको, अलिकति जानकारी भएको भने पत्रकारिता क्षेत्र नै हो, पत्रकारहरू नै हो। पत्रकारहरू बोलिएन भने नागरिक समाजहरू बोल्दैनन्, जनताले थाहा पाउँदैनन्। र अझ यो त अझ विशेष गरी पत्रकारलाई नै, पत्रकारका समाचार जुन सूचना समाचार हामीले सम्प्रेषण गर्छौँ ती माध्यमहरू नै बन्द हुने तरिकाले डिजिटल अहिले फेसबुक बन्द भयो भनेर फेसबुकको मेटा कम्पनीलाई या मार्क जुकरबर्गलाई कुनै पनि समस्या पर्दैन। समस्या पर्ने त लोकतन्त्र टिभीलाई हो, सिधा कुरालाई हो, या अर्को मिडियालाई हो, या एनटिभीलाई हो। मानौँ न, एनटिभी टेलिभिजनमा कति मान्छेले हेर्छन् अहिले चेक गरेर सरकारले सार्वजनिक गरिदियोस् न। उसको डिजिटल अस्ति एनटिभीको युट्युब च्यानल कति समय ह्याक भयो, फिर्ता ल्याउन सकेन सरकारले। बल्ल बल्ल 8 महिना पछाडि त्यो पनि अल जजिराले ल गरी खाऊ भनेर दियो हो नि त। भने सरकारले आफ्नो आलोचना दबाउनका लागि, सरकारको आवाज बन्द गर्नका लागि सामाजिक सञ्जाल बन्द गरेको हो। यो नीतिगत कुरा होइन, नियतको कुरा हो, यो प्रतिबन्धको प्रतिकार हो।